नमस्कार सबैजनालाई। र विशेष आज हामी यहाँनिर प्रेस मार्फत हामी लामाहट्टा बाट आएका हौँ र हामीले लामाहट्टामा लामाहट्टा ताल उत्सव भनेर जुन 27 तारिक 2000 सेप्टेम्बर 2025 27 तारिक वर्ल्ड टुरिज्म डेको दिनमा त्यसलाई त्यो सिलसिलामा हामीले ताल उत्सव राखेका छौँ। र यो ताल उत्सव राख्नमा विशेष हामीलाई हाम्रो लामाहट्टा होटल एन्ड होमस्टे एसोसिएसन बाट उहाँको इनिसिएटिभमा यो उत्सव मनाउन गइरहेको छौँ। र यहाँ हामीसित म सुमन लामा ताल उत्सव समितिको प्रेसिडेन्ट अनि यहाँ सेक्रेटरी हुनुहुन्छ र हाम्रो लामाहट्टा होमस्टेजबाट आउनुभएको एसोसिएसनका प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ। र यो जुन चाहिँ कन्सेप्ट उहाँले ल्याउनु भयो हाम्रो लामाहट्टामा, हामी उहाँप्रति धेरै धन्यवादी छौँ होटल एन्ड होमस्टे एसोसिएसनको तर्फमा। र यसरी हामीले जुन यो उत्सव राखिरहेको छौँ, यो मेन हाम्रो उत्सव त्यो दिनको हाम्रो मेन हाम्रो स्लोगन भनौँ, हाम्रो जुन मोटिभ छ हाम्रो चाहिँ प्लास्टिक फ्री अनि ड्रग्स फ्री गर्ने। अनि हाम्रो यो उत्सव जो मनाइरहेको छौँ हामीले, यो उत्सवमा हामीले विशेष तिनवटा हामीले यसमा इभेन्ट्सहरू राखेको छौँ। त्यसमा 10 किलोमिटरको रन, अनि हामीले त्यसमा जातीय खानपान र त्यसमा हामीले सांस्कृतिक एवं साङ्गीतिक कार्यक्रम पनि आयोजना गरिरहेको छौँ। र हामीले यसलाई विशेष हामीले जुन प्रकारले यो टुरिज्म डेको दिन हामीले यो कार्यक्रम राखिरहेको छौँ, हामीले टुरिज्मलाई फोकस गरेर गर्ने काम हामीले गरेको छौँ। र विशेष टुरिज्मलाई यसलाई मतलब यसलाई अलिकति फ्लरिस गर्नुमा चाहिँ हामीलाई विशेष हाम्रो सोसाइटी चाहिँ हाम्रो स्वच्छ अनि शुद्ध बनाउने हाम्रो एउटा मेन मकसद हो। र यसै कारणले गर्दाखेरि हामीले हाम्रो पर्यावरण वातावरण स्वच्छ र शुद्ध छ भने हामी हेल्दी हुन्छौँ भन्ने कुरो हामी यहाँनिर राखेका छौँ। र विशेष हामीले यो उत्सवको निम्ति जति पनि यो हामीले राखेको छौँ यो इभेन्ट्सहरू विषयहरू लिएर, यसमा हाम्रो आउने वक्ताहरूले पनि यो विषयमा उहाँहरूले संक्षिप्तमा दिनुहुन्छ। र हामीले जुन प्रकारले यो प्लास्टिक फ्री र ड्रग्स फ्री राखेको छौँ र यहाँबाट हामी एउटा तपाईँहरूलाई यो जानकारी दिन अथवा रिक्वेस्ट गर्न चाहन्छौँ कि जति पनि ड्राइभर एसोसिएसन्सहरू हुनुहुन्छ है, उहाँहरूले पनि यो विशेष प्लास्टिक फ्रीमाथि तपाईँहरूले यसलाई मनन गरिदिनुहोस् कि उहाँहरूले जति पनि प्यासेन्जरहरू बोक्नुहुन्छ ड्राइभर्सहरूले, उहाँहरूले आफ्नो प्यासेन्जर्सहरूलाई यो प्लास्टिकहरू गाडीबाट जताततै यतातता नफ्याँकिदिने, यसले गर्दा धेरै कन्ट्रोल हुनसक्छ। र आउने दिनमा यो 27 सेप्टेम्बरको जुन हाम्रो उत्सव भइरहेको छ, यसमा तपाईँहरू सबैजना सहभागी भएर तपाईँहरू आएर यसमा हातमा हात मिलाएर यो हाम्रो यो ताल उत्सवलाई तपाईँहरूले एउटा सफल बनाइदिनु हुन भनी म रिक्वेस्ट गर्दै म यो मेरो सानो यो रिक्वेस्ट यहीँ राख्दछु। हवस्, धन्यवाद।
नमस्कार, म लाक्पा डुक्पा, म लामाहट्टा होटल एन्ड होमस्टे वेलफेयर एसोसिएसनका जोइन्ट सेक्रेटरी र यसै गरेर हामीसँग आज एउटा टोली आज आएको छ यहाँनिर है, एउटा प्रेस गिल्डमा आएको छ। र आज हाम्रो यो प्रेस गिल्डमा आउनुको औचित्य के छ भने हाम्रो चाहिँ जुन चाहिँ एउटा हामीले हाम्रो hotel and Lamahatta hotel and homestay welfare association लगायत ताल उत्सव समिति एउटा गठन गरेर जसमा जति पनि हाम्रो लामाहट्टाका लामाहट्टा युनाइटेड ड्राइभर वेलफेयर एसोसिएसन भयो, अनि जोइन्ट फोरम यो फरेस्टको JFMC, अनि त्यससँगै लगायत अनि हाम्रो गाउँका समस्त 11-12वटा समाजहरू लिएर हामीले एउटा यो सानो प्रोग्राम अर्गनाइज गर्न गइरहेको छौँ। र यसको लागि चाहिँ हामीलाई जति पनि दार्जिलिङका हाम्रा GTA विभाग, टुरिज्म विभाग अनि यस सँगसँगै लगायत हामीलाई गाउँका अनि समस्त दार्जिलिङका सङ्घ संस्थाहरूले हामीलाई फाइनेन्सियली सपोर्ट पनि गरेको छ। जस्तै हाम्रो जति पनि हाम्रो लामाहट्टामा जस्तै बाहिरबाट धेरै होटलहरू बनिँदैछ है, जस्तै सुमित भयो अनि साङ्ग्रिला भयो, उहाँहरूले पनि हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। र यसै गरी हामीले यो हाम्रो ताल उत्सवको एकदम औचित्य चाहिँ के छ कि हामीलाई चाहिँ किन लाग्यो भने हामीले है टुरिज्म त गर्दैछ गाउँघरमा है, एउटा होमस्टेहरू बनाउँदैछ र जति पनि अब दिनदिनै होमस्टे बढ्दैछ, जति जति होमस्टेहरू बढ्दै जाँदैछ त्यति त्यति टुरिस्ट जति आउँछ त्यति नै हाम्रो पर्यावरणहरू दूषित हुँदै गएको अहिले हामीले महसुस गऱ्यौँ। र अब प्लास्टिकको युज एकदमै ज्यादा भएको जस्तो लागेर चाहिँ हामीले एउटा के एउटा प्रोग्राम, यस्तो प्रोग्राम गरौँ जसबाट चाहिँ हामीले यो एउटा मेसेज पुगोस् कि सारा समाजमा एउटा मेसेज जाओस् कि के स्टेप चाल्दैछ होमस्टेले पनि भनेर चाहिँ हामीले युनियनले भनेर चाहिँ हामीले चाहिँ एउटा प्लास्टिक फ्री एउटा थिम लिएर अनि त्यसको साथसाथै हामीले ड्रग्स फ्री सोसाइटी बनाउने मकसद लिएर चाहिँ हामीले यो प्रोग्राम अर्गनाइज गर्दैछौँ। र यसको श्रेय चाहिँ हाम्रो जिटिएको टुरिज्म विभाग एकदमै उहाँले नै हामीलाई एकदम सपोर्ट गर्नुभयो र यहीँ प्रेस गिल्डबाट हामीले उहाँलाई पनि धेरै धेरै मरिमरि धन्यवाद दिन चाहन्छौँ। र हामीले अब यो ड्रग्स फ्री सोसाइटी चाहिँ किन बनाउनु खोजेको भने हाम्रो पहिला पहिला अब यो हामीले सुनिदिन्थ्यो कि अब गाउँ बजारतिर मात्रै अब केटाकेटीहरू है अब यो ड्रग्सको एकदम यो चलाखेला खेला देखेको अब होइन महसुस गरेको थियो। तर अहिले चाहिँ बिस्तारै बिस्तारै यो गाउँ बस्तीतिर पनि स्प्रेड हुँदै आउँदैछ होइन, गाउँघरको केटाकेटीहरू अब जस्तै हाम्रो भविष्यहरू खतम हुँदै जाँदैछ यो ड्रग्सले गर्दा। र अहिले हाम्रो दार्जिलिङको एसपी साहबले जुन चाहिँ एउटा पुलिस प्रशासन विभागबाट एउटा पहल स्टार्ट गर्नुभएको छ उहाँले है, उहाँको इनिसिएटिभमा जुन चाहिँ ड्रग्सलाई एकदम कन्ट्रोल गर्ने र ड्रग्स फ्री सोसाइटी बनाउने। र यसमा हामीले यो हाम्रो प्रोग्राम गर्नुको एउटा मकसद पनि यही छ कि हामीले उहाँको पनि यो जुन चाहिँ इनिसिएटिभलाई हामीले थप टेवा र ऊर्जा दिनु लागि पनि हामीले एउटा यो सानो प्रोग्राम अर्गनाइज गरेर चाहिँ हामीले पनि सारा दार्जिलिङलाई एउटा ड्रग्स मुक्त परिवेश सृजना गर्नु भनेर चाहिँ एउटा यो सानो प्रोग्राम अर्गनाइज गरेको हो। र यसै गरी हामीले टुरिज्म विभागबाट पनि हामीलाई धेरै फाइनेन्सियली सपोर्ट पाएका छौँ र उहाँहरूलाई जति पनि हामीलाई यो प्रोग्राममा यो अर्गनाइज गर्नु लागि जति पनि उहाँहरूले जति सङ्घ संस्था भयो, गाउँ समाज भयो, उहाँले हामीलाई सपोर्ट गर्नुभएको छ, त्यसको लागि हामीलाई एकदम मरिमरि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
त्यो जुन 27 तारिक दिन तपाईँको इभेन्ट कति दिनको इभेन्ट हो यो?
यो हाम्रो हुन्छ 2 दिनको इभेन्ट हो यो।
2 दिनको इभेन्ट ल।
हजुर
जुन तपाईँले ड्रग्स फ्री जोन बनाउँछु भन्नुहुँदैछ होइन, अब त्यो इभेन्टमा त दुनियाँभरको मान्छेहरू त्यहाँ खाने नखाने, डाँस होला न ड्रग्स खाने न सबै भेला हुन्छ।
हजुर हजुर हजुर।
तपाईँहरूले मोनिटर कस्तो प्रकारले गर्नुहुन्छ त्यो प्रोग्राममा? ड्रग्स फ्री गर्नुको लागि अथवा प्लास्टिक फ्री गर्नुको लागि कस्तो खालको प्रोग्राम चाहिँ त्यो इभेन्टमा चाहिँ तपाईँहरूले राख्नुभएको छ?
त्यसमा चाहिँ हामीले चाहिँ अब प्रोग्राम चाहिँ कस्तो टाइपको राखेको छ भने एउटा हामीले एउटा कल्चरल प्रोग्राम रहेछ, सानो कल्चरल प्रोग्राम राखेको छ है, जसमा चाहिँ अब त्यसमा चाहिँ हाम्रो एउटा जातीय खानपानहरूदेखि लिएर एउटा स्टलहरूको स्टार्ट गरेको छ, जसमा चाहिँ आफ्नै ट्रेडिसनल जस्तै हाम्रो यो गोर्खे खाना भयो है, सबै आफ्नो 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 जातीय खाना खानपिनको बन्दोबस्तहरू गरेको छौँ। त्यसको साथसाथै आफ्नो कल्चरल प्रोग्राममा चाहिँ सांस्कृतिक प्रोग्राममा चाहिँ आफ्नो आफ्नो अब गाउँमा हाम्रो लामाहट्टामा जति पनि छ, अब ज्यादा जस्तो हाम्रो बुद्धिस्ट ट्राइबल बेल्ट हो है, त्यो भएर चाहिँ हाम्रो शेर्पा छ, डुक्पा छ, यल्मु छ, तामाङ छ, राईहरू पनि छ होइन। आफ्नो आफ्नो जातको आफ्नो आफ्नो एउटा नृत्य लिएर चाहिँ एउटा प्रस्तुत गर्ने भएको छौँ। र यसरी चाहिँ हामीले चाहिँ अब एउटा नानीहरूलाई चाहिँ एउटा म्याराथन अर्गनाइज गर्दाखेरि चाहिँ हामीले चाहिँ कसरी चाहिँ उनीहरूलाई मोटिभेट गर्नु सक्छ है। अब हाम्रोमा यो पार्टिसिपेट गर्नु आउने 75 इयर्सको एउटा बोजै भनौँ होइन, 75 इयर्सको एउटा बोजू पार्टिसिपेट गर्नु आउँदाखेरि हाम्रो मसिनमा 16-17 वर्ष 18 वर्ष पुगेको केटाकेटीहरूलाई चाहिँ एउटा मोटिभेट होस्, उनीहरू पनि अलिकति होइन एन्करेज होस् होइन, स्पोर्ट्सपट्टि अलिकति ध्यान जाओस्, यो नराम्रो कुरापट्टि नजाओस्, यतापट्टि ड्रग्सपट्टि लतमा नजाँदा चाहिँ उनीहरू त्योपट्टि अलिक एन्करेज होस् भनेर चाहिँ हामीले चाहिँ त्यो एन्करेज गर्न लागि चाहिँ यो प्रोग्राम पनि हामीले अर्गनाइज गरेको।
यो ताल भन्ने शब्द चाहिँ कसरी लाउनु, किन लाउनु भयो?
हाम्रो ताल भन्ने शब्द चाहिँ हाम्रो चाहिँ अब यहाँ एउटा लामाहट्टामा चाहिँ पहिलादेखि नै उहिले जोरपोखरी भन्ने थियो है। अब त्यो एकदमै सुक्खा थियो पहिला, केही थिएन त्यहाँ, अब केही जङ्गल थियो र धुप्पी थियो, धुप्पी घारी थियो, त्यसमा एउटा सुक्खा सुक्खा परेको हिलो हिलो परेको एउटा ठाउँ थियो, त्यसलाई चाहिँ पोखरी भन्थ्यो होइन। त्यो अब पहिला पहिलाको टाइममा चाहिँ अब यो पोखरी नै थियो पहिला। अब त्यो ब्रिटिसको टाइममा चाहिँ दुईवटा पोखरी हुने गर्थ्यो अरे। अन्त त्यो दुईवटा पोखरी चाहिँ अब एउटा चाहिँ सुकेर गयो, यसमा एउटा चाहिँ पानी थियो, कम्ती कम्ती पानी थियो। र हामीले चाहिँ अब यसरी बस्दा रहँदा हामीले इको टुरिज्मको लागि हामीले सोचौँ भनेर कुराहरू चलिरहेको थियो। र त्यो टाइममा हाम्रो सुश्री ममता ब्यानर्जी है, वेस्ट बङ्गाल चिफ मिनिस्टर, उहाँ एकपल्ट फर्स्ट भिजिटमा आउनुहुँदा कालिम्पोङमा जानुहुँदा चाहिँ त्यो जग्गामा चाहिँ रोक्नुभयो, लामाहट्टामा चाहिँ रोक्नु हुँदाखेरि चाहिँ उहाँले रोकेर चाहिँ अन्त यहाँ उत्रेर एकछिन त्यो पाइन फरेस्टमा एकछिन बस्नुहुँदै चाहिँ यहाँनिर के गर्नु सक्छ टुरिज्मको लागि भनेर लोकल मान्छेहरूसँग बातचित गर्दाखेरि चाहिँ हामीले चाहिँ इको टुरिज्मको लागि हामीले सोचेको छौँ म्याडम भनेर कतिवटा कुराहरू गर्दाखेरि चाहिँ त्यति नै बेला चाहिँ अब उहाँले एउटा इनिसिएटिभ लिनुभयो होइन। इनिसिएटिभ लिएर चाहिँ त्यहाँ एउटा पोखरी थियो, त्यो पोखरीलाई चाहिँ अहिले हामीले त्यो सफाहरू गरेर त्यसलाई अलिकति के अरे रिनोभेटहरू गऱ्यौँ। अनि त्यसलाई अलिकति रिपेयरिङहरू गरेर चाहिँ त्यसलाई एउटा सानो चल्नु मिल्ने नेचुरल लेक चाहिँ हामीले बनाउनु चाहिँ सक्षम भयौँ। र त्यही लेकलाई चाहिँ हामीले फोकस गरेर चाहिँ त्यसलाई चाहिँ एउटा पोखरी थियो, त्यही हामीले चाहिँ पहिला लेक भनेर भन्थ्यौँ। यहाँ लेक शब्द चाहिँ अलिक राम्रो आफ्नो जातीयतामा अलिकति महसुस गराउनलाई चाहिँ हामीले लेक भन्न भनेर चाहिँ हामीले ताल भन्ने शब्द चाहिँ हामीले चाहिँ यसमा चाहिँ जोड्नु पुग्यो हामी चाहिँ।
जुन त्यो इभेन्टमा त तपाईँहरू वान टाइपमा हामीले यसो बुझ्दा त त्यो मेला जस्तै नै हुने रहेछ है, खानेपिनादेखि लिएर सबै हुन्छ।
हजुर
तर मेलामा आजकल प्लास्टिक फ्री त अब जे कुरो पनि प्लास्टिकमै पाउँछ, अब इभन पानी खाने ग्लासदेखि लिएर अब सबै प्लास्टिकमा।
हजुर
यो मेलामा चाहिँ तपाईँहरूले यस्तो खालके मटेरियल्सहरू चलाउनु दिनुहुन्छ कि तपाईँहरूले आफ्टर त्यसलाई कलेक्सन गर्नुहुन्छ कि कस्तो प्रकारले यसलाई चाहिँ राख्नुहुन्छ? मतलब कि त खाँदाखेरि त पेरा पत्तामा दिनुहुन्छ कि प्लास्टिक फ्री जोन भन्नुहुँदैछ तपाईँले, कस्तो प्रकारले त्यो होटल्सलाई त्यो दोकानीहरूलाई चाहिँ कस्तो प्रकारले इन्स्ट्रक्सन गर्नुभएको छ तपाईँले प्लास्टिक जोन फ्री गर्नुको लागि चाहिँ?
हजुर हजुर। हामीले चाहिँ त्यो दिनको लागि चाहिँ प्रोग्राम हामी त्यो दिनको मात्रै होइन, यो हाम्रो लामाहट्टामा जुन चाहिँ हाम्रो तकदाको रङ्गली रङ्गलेटको ब्लक डेभलपमेन्ट अफिसर बिडिओ साहबले अस्ति दिनै प्लास्टिक फ्री डिक्लेरेसन गर्दैछ जग्गा जग्गालाई है। त्यो हाम्रो स्वच्छ भारत अभियानकै एउटा हिस्साको नै त्यसलाई लिएर नै मध्यनजर लगाएर नै हामीले अस्ति दिन सफा गर्ने काम चाहिँ गर्दैछौँ। र बाटी 6 माइलदेखि ओह्रालो जति लामाहट्टा छ, जति पनि बाटोतिर त्यो प्लास्टिकहरूको बोतलहरू छ त्यो उठाएर सफा गर्ने कामहरू गर्दैछौँ, प्लगिङको कामहरू गर्दैछौँ होइन। र यो इभेन्टमा चाहिँ हामीले चाहिँ प्लास्टिकको चाहिँ एउटा नचलाउने र जति पनि दोकान स्टलहरू थाप्छ त्यसो सुगर केनको भयो है, सुगर केनको पनि पाउँछ अहिले त, पेपरको भयो होइन, अन्त पेपरको अनि यो पत्ताहरू भयो है। इभन हामीले स्टेजको डेकोरेसनहरू पनि हामीले एकदमै इको फ्रेन्डली चिजहरूलाई नै लिएर गरौँ भन्दैछ। जस्तै अब हाम्रो गाउँ हाम्रो लामाहट्टामा त त्यही पाइनै ज्यादा छ र पाइनको त्यो कतिवटा उयोहरूलाई लिएर चाहिँ हामीले स्टेज पनि इको फ्रेन्डली टाइपको गराएर अनि त्यो खानपानको पनि त्यस्तै व्यवस्था सबै गरेर चाहिँ एउटा हाम्रो ब्याचहरू जुन चाहिँ छ ब्याचहरू पनि हामीले इको फ्रेन्डली नै जस्तै टोटोलाको फुलहरू लगाएर चाहिँ हामीले चाहिँ त्यो प्रकारले चाहिँ हामीले प्रोग्राम अर्गनाइज गर्दैछौँ। आज हाम्रो जुन चाहिँ यो 27 सेप्टेम्बर ताल उत्सव हामीले मनाउन गइरहेको छौँ र यसको लागि चाहिँ हामी जुन चाहिँ बाहिरबाट जति पनि रनर्सहरू म्याराथनको लागि रनर्सहरू आउनुहुँदैछ र उहाँहरू जति पनि अब एकोमोडेसनको कुरा आउँछ होइन, एकोमोडेसनको कुरा आउँदा चाहिँ हामीले जति पनि लामाहट्टा होटल एन्ड होमस्टे वेलफेयर एसोसिएसनले चाहिँ के गरेको छौँ भने जति पनि बाहिरबाट कुद्न आउनुहुने धावकहरू छ उहाँहरूको लागि चाहिँ बस्नेको लागि चाहिँ हामीले बन्दोबस्त गरिदिएको छौँ। हाम्रो जति पनि संस्थामा जति पनि होमस्टे जोडेको छ उहाँको त्यो होमस्टेहरूमा चाहिँ उहाँहरू गएर बस्नु सक्नुहुन्छ। तर उहाँहरूले चाहिँ हामीले 30% गरेर एकजना पार्टिसिपेन्टलाई चाहिँ 30% गरेर चाहिँ उहाँहरूलाई चाहिँ यसरी हामीले बन्दोबस्त गरिदिएको छौँ।
डिस्काउन्ट।
30% डिस्काउन्ट गरेर चाहिँ हामीले यसरी बन्दोबस्त गरिदिएको छौँ। र यसरी नै हामीले जति पनि धावकहरू अब त्यो दिन जति पनि आउनु बेलुका आएर बस्नेहरूलाई त ठिकै छ होइन, आएर बस्नेहरूलाई ठिकै छ र अब बिहान आउनुहुनेहरूलाई चाहिँ कसरी बन्दोबस्त गरेको छ भने हामीले बिहान जोरबङ्गलामा जति पनि दार्जिलिङ खरसाङबाट आउनुहुने होइन, जोरबङ्गलाबाट आउनुहुनेहरूको लागि चाहिँ पार्टिसिपेन्टहरूको लागि चाहिँ हामीले जोरबङ्गलामा चाहिँ त्यहाँ तिनवटा चारवटा हामीले ताल उत्सव समितिको एउटा गाडीहरू हामीले त्यहाँनिर बन्दोबस्त गरिदिएको हुन्छौँ र एउटा हामीले एउटा स्टिकर लगाएर चाहिँ हामीले त्यहाँ राखिदिएको हुन्छौँ र उहाँ जसले पनि उहाँ आएर चाहिँ एक यहाँ इजिली चिनित गरेर चाहिँ गाडीमा बसेर चाहिँ हाम्रो के अरे भेन्यूमा चाहिँ आउनु सक्नुहुनेछ। अनि टिस्टा साइडबाट कालिम्पोङ साइडबाट जति पनि आउनुहुन्छ उहाँको लागि पनि हामीले टिस्टामा चाहिँ हामीले यसरी नै गाडीको बन्दोबस्त गरेको छौँ।
सबैलाई नमस्कार भन्दै म अहिले यस वर्तमान लामाहट्टा ताल उत्सव समितिको सचिव, यसै गरिकन है हाम्रो अहिले होटल एन्ड होमस्टे एसोसिएसनका सचिवले अलिकति संक्षिप्तमा राखिदिनु भयो त्यो प्रोग्राम विषयमा है। र म चाहिँ के भन्न चाहन्छु भनेदेखिलाई हामीले इन्भाइट गरेका छौँ यहाँका हाम्रो जिटिए भनौँ है, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्री अनित थापाज्यूलाई हामीले चिफ गेस्टको रूपमा भनौँ है, उहाँलाई प्रमुख आतिथ्यको रूपमा उहाँलाई हामीले निम्त्याइसकेका छौँ। उसै गरिकन जिटिएका प्रमुख सल्लाहकार भनौँ हाम्रो है अमर लामाज्यू, उहाँहरूलाई पनि हामीले निमन्त्रणा दिइसकेका छौँ। यस्तै गरिकन हाम्रो डिपार्टमेन्टमा जति पनि अवधामा बस्नुहुने हाम्रो डिएमदेखि लिएर है हाम्रो एसपी साहबहरू सबैलाई हामीले आमन्त्रित गरेका छौँ। र म चाहिँ एउटा ताल उत्सव समितिको सचिवको हैसियतले साथसाथै सम्पूर्ण लामाहट्टावासीको हैसियतले म के भन्न चाहन्छु भनेदेखिलाई यस लामाहट्टा जुन चाहिँ एउटा इको पार्क बनियो है, यो 12-13 वर्ष भयो है। हाम्रो बङ्गालको सिएम सुश्री ममता ब्यानर्जीको कन्सेप्टमा साथै हाम्रो एउटा जेएफएमसीको लामाहट्टावासीको एउटा मागलाई पुरा गरेर उहाँले बनाइदिनु भएको आज 10-12 साल भयो। र हाम्रो 8 माइल जो लामाहट्टामा इन हुने 6 माइलदेखि मुनि त्यो मुख छ, त्यहाँदेखि लिएर तल 9 माइल चक्लेटी एरियासम्म चाहिँ स्ट्रिट लाइट है यो चाहिँ लगाइदिया जाओस्, किनभने एकदमै टुरिस्टलाई असुविधा हुन जान्छ अहिले, किन चितुवाहरूको पनि डर है त्यहाँ फैलिरहेको छ, टुरिस्टहरू है पर्यटकहरू धेरै नै मात्रामा त्यहाँनिर आवत जावत गर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो जनावरको पनि एउटा डर भएको कारणले गर्दाखेरि यो दुईवटा चाहिँ एकदमै यस आउँदो 27 तारिकको कार्यक्रममा उहाँले घोषणा गरेर चाहिँ झट्टै यो चाहिँ एउटा है जिटिएबाट चाहिँ बनाइदिया जाओस् भनिकन अरू अन्य त विकास हुँदै जान्छ है। र म चाहिँ एउटा रिक्वेस्ट गर्दछु। धन्यवाद।